भन्छ, किन भन्दा म अलि बिमारी छ त, त्यसले गर्दा सन्चो छैन। त्यसले गर्दा फेरि नयाँ अपडेट आएछ युट्युबको, झन् गाह्रो बनाउनु पर्यो, झन् गाह्रो अब चाहिँ, किन भन्दा एकदम गाह्रो बनाउने रहेछ। पहिला 4Kमा चाहिँ मोनो हुन्थ्यो होइन, अहिले चाहिँ नहुने भयो। अहिले भन्दा पनि अझै 5-6 महिना छ, 2027देखि चाहिँ नहुने अरे है त। 8000 चाहिन्छ अरे, 8000। त्यसले गर्दा हजुरहरूले कति कतिको मोनो हुनु आँटेको छ होला, छिटो छिटो मोनो गर्नु होला है त, यताउता। यस्तो अहिले चाहिँ मौसम अलिक दामी भएछ, त्यसले गर्दा बनाउँदैछु। अन्त यस्तो है, अघि बिहान भने अलिकति, आजकल वाइटीले पनि अलिक गाह्रो गाह्रो बनाउनु थालेको छ युट्युबले पनि है। बिचरा कतिको मोनो भएको छैन। अब पैसा पाए पनि नपाए पनि मोनो भयो भने चाहिँ राम्रो हुन्थ्यो। मोनो नभएको बेलामा झन् 2027देखि। लु साथीहरू, गुड मर्निङ छ सबैजनाले, युट्युब फ्यामिली सबैजनाले है। म चाहिँ भिडियो नबनाउँ भन्छ, किन भन्दा म अलिक बिमारी छ त, त्यसले गर्दा सन्चो छैन। त्यसले गर्दा फेरि नयाँ अपडेट आएछ युट्युबको, झन् गाह्रो बनाउनु पर्यो, झन् गाह्रो अब चाहिँ, किन भन्दा एकदम गाह्रो बनाउने रहेछ। पहिला 4Kमा चाहिँ मोनो हुन्थ्यो होइन, अहिले चाहिँ नहुने भयो। अहिले भन्दा पनि अझै 5-6 महिना छ, 2027देखि चाहिँ नहुने अरे है त। 8000 चाहिन्छ अरे, 8000। त्यसले गर्दा हजुरहरूले कति कतिको मोनो हुनु आँटेको छ होला, छिटो छिटो मोनो गर्नु होला है त। यताउता गर्दै म पनि जति मसँगै जोइन हुनुहुन्छ सबैले म भिडियो चाहिँ हेर्दैछु। अन्त उता कमेन्ट पुगेको छ कि छैन चाहिँ थाहा छैन। मेरो भिडियोमा कमेन्ट नआएको देखेर चाहिँ म चाहिँ उता पुगेको छैन जस्तो लाग्दैछ। मेरो हिसाबमा चाहिँ मेरो कमेन्ट उता पुगेको छैन। आज चाहिँ मौसम चाहिँ एकदम यस्तो छ है, एकदम क्लियर सफा क्या हो साथीहरू। भुटानको प्लेन पनि भर्खर गयो, यहाँबाट जान्छ है। काठमाडौँ, दिल्ली, मुम्बई जाने सबै यहाँबाटै जान्छ। किन भन्दा म पनि धेरैचोटि गइसकेको त, 5-6 खेप त गइसकेको। यहाँ कञ्चनजङ्घादेखि जान्छ है जहिले पनि। दिल्ली, बम्बई, कलकत्ता, सिङ्गापुर, थाइल्यान्ड सबै यहाँबाटै जान्छ। अन्त कञ्चनजङ्घा माथिदेखि जान्छ त। अन्त जाँदा जाँदा माउन्ट एभरेस्ट पनि देख्छ सँगै, कञ्चनजङ्घा पनि देख्छ, माउन्ट एभरेस्ट पनि देख्छ है। यस्तो गयो। त्यसले गर्दा यस्तो मौसममा चाहिँ भुटानको प्लेन पनि यहाँबाट देख्छ है त। लु, नयाँ अपडेट चाहिँ त्यही आएको छ, हजुरहरूले अलि छिटो छिटो गर्नु होला। कतिजनाले मोनो हुन आँटेको छ होला है, अलि छिटो है त। 5-6 महिना मात्रै छ, 5-6 महिनामा पुऱ्याउनु पऱ्यो होइन 4000। त्यहाँ पुगेन भने चाहिँ डबल बनाइदिन्छ, डबल, डबल 8000। 2027देखि 8000 हुँदैछ है साथीहरू। छिटो छिटो हेर्नु, बनाउनु होला। लु। हेलो साथीहरू, म चाहिँ फेरि कोको खाँदैछु। बिमारीले गर्दा खाना खानै मन लाग्दैन, यस्तो पिलो पिलोहरू मात्रै खानु मन लाग्छ। कोको खाँदैछ, खाना खानै मन लाग्दैन, खै के भएको। यस्तो पिलो पिलो छ भने चाहिँ एकदम खानु मन लाग्छ। खोर्सानी लगाएर के के लगाएको छ, मिठो भएछ त। लु, फेरि पनि गुड इभिनिङ। म चाहिँ अघि भनेन है भिडियो, हजुरले थाहा छँदैछ म अलिक सन्चो छैन भनेर। यस्तो अहिले चाहिँ मौसम अलिक दामी भएछ, त्यसले गर्दा बनाउँदैछु। अन्त यस्तो है, अघि बिहान भने अलिकति, आजकल वाइटीले पनि अलिक गाह्रो गाह्रो बनाउनु थालेको छ युट्युबले पनि है। बिचरा कतिको मोनो भएको छैन। अब पैसा पाए पनि नपाए पनि मोनो भयो भने चाहिँ राम्रो हुन्थ्यो। मोनो नभएको बेलामा झन् 2027देखि त्यो 8000 वाच टाइम बनाउनु पर्ने यस्तो अब उयो आइसकेछ अपडेट।
त्यसले गर्दा गाह्रो गाह्रो परिरहेको छ कतिजनालाई है। यो 4000 त कहिले पुऱ्याउँ भनेर बसिरहेको थियो। अब त झन् बढ्दाखेरि त कस्तो भइसक्यो होला है, कतिले थाहा छैन होला। त्यसले गर्दा म चाहिँ आज भनेको। कतिजनाले त्यो अपडेट के के आएको छ हेर्दैन रहेछ है। त्यसले गर्दा कोही कोही बेला म पनि हेर्दिनँ। हिजो चाहिँ टक्कै यस्तो हेर्दा देखेको थिएँ है, अपडेट त्यस्तो त्यस्तो आएको छ भनेर। त्यसले गर्दा अलिक गाह्रो गाह्रो खै। र पनि म चाहिँ हेर्दैछु है, सबैजनाको हेर्दैछु, तर मेरो कमेन्ट पसेको छैन। भिडियो हेरिसकेर पनि भोलिपल्ट हेर्दाखेरि त्यो कमेन्ट चाहिँ हुँदैन रहेछ त्यहाँ, त्यस्तो भइसक्यो। खोइ के के हो के हो। तर मेरो यो मेन आइडीमा चाहिँ यो चाहिँ आएको छ है, नोटिस आउने थालेको छ। हिजो अस्ति कहाँ मैले सेटिङमा कुन चाहिँमा यो थिचिदिएको थिएँ, त्यहाँदेखि चाहिँ आउनु थाल्यो है साथीहरू। हजुरहरू पनि थाहा छैन भने चाहिँ यस्तो युट्युबको सेटिङमा गएर, सेटिङको नोटिफिकेसनमा गएर, नोटिफिकेसनमा कुन चाहिँमा अन गर्दाखेरि चाहिँ मेरो सबै नोटी आउनु थालेको छ है अहिले चाहिँ। तर नोटी आउनु थालेको छ, फेरि यो कमेन्ट चाहिँ के हराउने त्यस्तो भएको छ है। त्यसले गर्दा हजुरहरूले है भिडियो त हेर्दैछु। अब खोइ कतिजनाको त आएको छैन कि के है। त्यसले गर्दा अन्त मैले मेरो सोचमा त्यो चाहिँ त्यही लाग्यो, उता गएको छैन होला भनेर। किन भन्दा मेरो एकदम हिजो पहिलाभन्दा एकदम कम्ती आउने थालेको छ कमेन्ट, आधी जस्तो क्या डाउन भइसकेको छ। कतिजनाको चाहिँ च्यानल नै हराउँदैछ अरे फेरि है। मेरो भिडियो हेरिदिने यहाँको हुनुहुन्छ छिमेकीहरू है, यहाँको हाम्रो चिनाजानाहरू, यिनीहरूले भन्नुहुँदै थियो, मेरो त युट्युब आउने, यो देखाउने, देखाएको छैन, मेरो भिडियोहरू आएको छैन भन्दै थियो। मेरो त एभ्री डे हाल्दैछु। त्यसले गर्दा कति चाहिँ हराउनु थालेको छ, कति चाहिँ के हो, कमेन्ट हराइसकेपछि त अब हाम्रो भिडियो हेर्दैन होला भनेर सोच्छ होला। त्यसले गर्दा नआएको हो कि खै, एकदम आधीभन्दा डाउन भइसकेको छ। खोइ के भएको हो खै, के भन्नु सक्दैन छ। अन्तर्यामी त छैन। अब वाइटीको कानुन के के छ, वाइटीको कानुनले गर्दा हो कि केले गर्दा हो है, त्यस्तो भइरहेको छ। खासै म भिडियो नबनाउँ भनेको थियो है कति दिनसम्म, तर फेरि डाउन हुन्छ अरे त हौ। त्यसले गर्दा आज पनि है एकदम सन्चो छैन। आज त झन् खराब, आज त झन् क्या जिउ दुखेर खोक्दा खोक्दा फर्केर खुन निस्किने थालेको छ मेरो चाहिँ फर्केर। दबाई पनि खै अहिले पूजाले गर्दा कोही अहिले के बाहिर जान्दैन त लामाहरू, त्यसले गर्दा दबाई पनि पठाएको छैन। हिजो अस्तिको त खाइसक्यो, हिजो अस्तिको त के फाइदै भएन। अहिले चाहिँ दबाई चेन्ज गरौँ भनेको। त्यसले गर्दा अहिले पूजा छ त, पूजा पनि तुर्न आँटेको छ। अब 2-3 दिन त होला, बेसी न बेसी 2-3 दिन, त्यहाँदेखि चाहिँ फ्री हुन्छ। त्यति बेला चाहिँ आफै पनि जानु सक्छ। अहिले चाहिँ त्यो एरिया हुन्छ त, पूजा यो स्टार्ट गरिसकेपछि त्यो एरियादेखि बाहिर जानु पाउँदैन भनेर, त्यसले गर्दा सबै एरियामा बसेको हुन्छ पूजा नतुर्नेसम्म, 45 डेजसम्म। त्यसले गर्दा अहिले अलिक गाह्रो गाह्रो छ। लु, म चाहिँ त्यहीँ भन्नु आँटेको थिएँ खासै है, यो अपडेट आएको छ। सब्सक्राइब चाहिँ 1000मै त्यही नै बस्छ अरे। अन्त सर्ट भिडियो र लङ भिडियोको वाच टाइम चाहिँ एकदम डबल डबल यो गरिदिएको छ है। पहिला 4000देखि अहिले 8000 बनाइदिएको छ। सर्टमा पनि कति पुरो डबल बनाइदिएको छ है। हजुरहरूले जति मोनोटाइज हुन आँटेको छ होला, त्यही उहाँ साथीहरूको लागि चाहिँ म भनिदिएको है, छिटो मोनो बनाउनु होला। अब को कोलाई मोनो भएको छ कि छैन पनि याद छैन रहेछ। म त प्लेलिस्ट त चलाएको चलाएको छ, कतिजनाको प्लेलिस्ट चलाएको चलाएको, कतिको त यो मोनो भइसकेको रहेछ है, मोनो भइसकेको रहेछ। अन्त कतिको चाहिँ भएको छैन होला। अहिले म लाइभमा नगएर खै कसको भयो कि भएन, अब के हो, याद नै हुँदैन रहेछ। कतिको त प्लेलिस्ट चलाएको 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 मोनो भइसकेको छ पहिलादेखि। त्यसले गर्दा म कतिको छोडिदिएको छ। अब कतिको चाहिँ अब लाइभ चलाउने कसको कसको मोनो भएको छैन, हजुरहरूले कमेन्टमा लेखिदिनु होला। अन्त म हेरिदिन्छु टाइम पाएको। अहिले हुनु त अब सन्चो छैन, म भिडियो अन गरेर म चाहिँ अलि अनि रेस्ट गरेर बस्छु है। जिउ के हो एकदम भारी भएको छ है।
यो दुईटा देखेर नि एकदम, यो दुईटा देखेर एकदम जिउ भारी भएको छ, कस्तो हेभी। तल सिलगढी गएर फर्केकोदेखि त जान बढेको छ, त्यसले गर्दा अलिक गाह्रो गाह्रो छ है। र पनि भिडियो चाहिँ अन गरेर म चाहिँ रेस्ट गरेर बस्छु। अब हेर्ने त सक्दैन साथीहरू है, किनभने आँखाले हेरेर बस्दा फेरि म आँखा दुख्छ त, त्यसले गर्दा हेर्ने चाहिँ हेर्दिनँ। अन्त के अरे म प्ले चाहिँ गरिदिन्छु है हजुरहरूको। अन्त आजको उता हेर्नुहोस् है, आज चाहिँ फुटबल पनि रहेछ, अफगानिस्तान र भुटान। मौसम यस्तो भएको छ अहिले, एकदम दामी। हेर्नुहोस् है, यो मौसम देखाउँदै आज चाहिँ है बिदा माग्छ सबैजनाले। आजको लागि चाहिँ बिदा माग्छ है, बाई बाई।